डोटीका किसानले किबी खेतीबाट आम्दानीको सपना देखे पनि उत्पादन नहुँदा निराश हुनु परेको छ। 4 वर्ष अघि बुड्केदार गाउँपालिका वडा नम्बर 4 रनुकाँडाका लक्ष्मण ताडीले करिब 5 रोपनी क्षेत्रफलमा किबी खेती सुरु गर्नुभएको थियो। तर किबीले फल नदिँदा मेहनत र लगानी दुवै गुम्ने अवस्थामा पुगेको उहाँले गुनासो गर्नुभयो।
के समस्या भयो भन्दाखेरि अब हाम्रो यो फुल्न चाहिँ असाध्यै फुल्छ, हाम्रो यो फागुन चैतमा असाध्यै फुल्ने, पालुवा पलाउने र जति बेला हाम्रो यो किबीमा दाना लाग्ने बेलामा पुरै दानाहरू झरेको, पुरै दानाहरू झरेर दानै नलाग्ने स्थिति भएको छ।
कृषि ज्ञान केन्द्र डोटीको प्राविधिक सहयोगमा उदयसिंह कृषि तथा बहुउद्देश्य फर्म स्थापना गरेर किबी खेती लगायत अन्य तरकारी खेती गरिरहेको धेरै समय भयो। किबीमा 3-4 वर्ष लगातार लगानी गरियो, उत्पादन हुने समयमा समस्या देखिएको उहाँले बताउनुभयो।
कृषि ज्ञान केन्द्र डोटीको प्राविधिक सहयोग र हाम्रो यो यहाँको श्रमदानले गर्दाखेरि हामीले लगभग 85-25% हाम्रो र 75% कृषि ज्ञान केन्द्रको लगानीमा हामी खेती सञ्चालन गरेको। अब यसमा कस्तो भयो भने हामीले लगानी चाहिँ दिन प्रतिदिन गर्दै गरेको अवस्था देखिएको। हाम्रो लगभग 5-4 वर्ष कटेर पाँचौँ वर्षमा लाग्दाखेरि हामीले के यो प्रतिफल उत्पादनमा चाहिँ एकदम न्यून।
किबी अरू फलभन्दा फरक हुन्छ। यसमा भाले र पोथी हुने भएकाले कम्तीमा 5वटा बोट लगाउँदा एउटा बोट भाले लगाउनु पर्ने हुन्छ। उहाँको बारीमा भाले बोट नभएका कारण यस्तो समस्या देखिएको र यसलाई टप वर्किङको माध्यमबाट समेत समस्याको समाधान गर्न सकिने कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गादत्त अवस्थीले बताउनुभयो।
यो हाम्रो के छ भन्दाखेरि किबी भनेको चाहिँ विशेष गरी अरू फलभन्दा अलिक फरक छ। यसमा भाले र पोथी अलग अलग बोट हुन्छ र दुईटै बोटहरू अलग अलग हुन्छ र तब चाहिँ त्यसको चाहिँ लगाउने रेसियो पनि फरक छ। कति हामीले 5 देखि 6 बोट चाहिँ हामीले चाहिँ भाले पोथी लायौँ भने एक बोट चाहिँ भाले लाउनु पर्ने हुन्छ होइन। जमा चाहिँ उहाँहरूकोमा चाहिँ भाले बोटको सङ्ख्या नभएर चाहिँ पोथी मात्रै भएको भएर चाहिँ उहाँकोमा चाहिँ त्यो समस्या आएको।
किसानले किबी नफल्दा बोट नै काटेर फाल्नुपर्ने अवस्था आउनुभन्दा पहिले नै समस्याको समाधान गर्न जरुरी देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।